नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले धरानका मेयर हर्क साम्पाङलाई फेरि पनि अख्तियारले श्रमदानको बारेमा मुद्दा परेको र उजुरी परेको सन्दर्भ लिएर उपस्थित भएका छौँ, जसमा नागरिकमा लेखिएको समाचारले हामी तपाईको माझमा प्रस्तुत गर्नेछौँ, जसमा लेखिएको छ, अख्तियारले हर्काको जवाफ एनसेल व्हाइट बडीतिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है भनेर लेखिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले स्पष्टीकरण सोध्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मौलिक पारामा जवाफी पत्र लेखेका छन्। शुक्रबार आज अख्तियारले जवाफी पत्र लेख्दै मेयर साम्पाङले श्रमदान अभियानको खेदो नखन्न भनेका छन्। बरु उनले एनसेल व्हाइट बडीतिर लाग्न सुझाव दिएका छन्। एनसेल व्हाइट बडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु तिर्खाएका मानिसहरूले श्राप लाग्ला उनले भनेका छन्। अगाडि उनले भनेका छन्, बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ, भात खाएपछि हातमुख चुट्नु पर्यो, यसको लागि पनि त पानी चाहिन्छ, जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, यसको लागि पनि पानी नै चाहिन्छ, फोहोर लुगा लगाएर भएन, धुनै पर्यो, लुगा धुन पनि पानी नभए नहुने, स्वास्थ्य रहनलाई पनि प्रशस्त पानी पिउनै पर्छ र दैनिक नुहाउनै पर्छ भन्छ। केही नजान्ने WHO नुहाउनलाई पनि पानी चाहियो, यसो करेसा बारी र बगैँचातिर पनि पानी नै चाहिने नै भयो, फेरि सुँगुर कुखुरा लगायत चौपायाहरूलाई पनि पानी नखुवाई नहुने उनले पत्रमा भनेका छन्। उनले केन्द्र सरकारले कोशीबाट पानी ल्याउन भनेको तर अहिलेसम्म पनि केही नभएको पनि बताएका छन्। धराने जनतालाई पानी खुवाउन आफू स्वायत्त रहेको उनको जिकिर छ। मेयर साम्पाङले यसअघि माघ 2 गते अख्तियारले स्पष्टीकरण सोधेको थियो। यस्तो छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर लेखिएको छ र उहाँको जुन उहाँले जवाफी पत्र पठाउनु भएको पत्र यस्तो रहेको छ, जसमा पत्र सङ्ख्या 061/082 081/082 लेखेको छ, जसमा मिति लेखेको छ 2081 10 11 गते भनेर लेखेको छ। नेपाल सम्बत 1145 भनेर लेखिएको छ, जसमा चलानी नम्बर रहेको छ 6403। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी। विषय राय प्रक्रिया उपलब्ध गराएको सम्बन्धमा भनेर लेखिएको छ। उपयुक्त सम्बन्धमा यहाँ आयोगबाट मिति 2081 10 2 गतेको पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यसको परिणाम त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्छ, भात पकाउन पानी चाहिन्छ, भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि नि पानी चाहिन्छ, जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, यसको लागि पनि पानी नै चाहिन्छ। फोहोर गरेर फोहोर लुगा लाएर भएन, धुनै पर्यो, लुगा धुन पनि पानी नै नहुने होइन। स्वस्थ रहनलाई प्रशस्त पानी पिउनु पर्छ र दैनिक नुहाउन पर्छ भन्छ। केही नजाने WHOले नुहाउनलाई पनि पानी चाहियो, यसो करेसा बारी र बगैँचातिर नि पानी नै चाहिने भो। फेरि सुँगुर कुखुरा चौपायालाई पनि पानी नहुने, पानी नखुवाई नहुने। यसो भएको हुनाले धरानवासीले जीवन बचाउन र जीवन बचाउन जसरी भए पनि काम त गर्नै पर्यो। मैले इनफ्याक्ट हामीले यसैले कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिरपाखा पहरा डाँडा पाखा जोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यौँ तान्यो, एकछिन है बिस्तारै बिस्तारै भन्दै बिजोग रमाइलो गरी ल्याउँछौँ है ल्याउँछौँ, केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेको अस्ति थोत्रे गाग्री लिएर सिंहदरबारमा पुगे। जनतालाई पानी चाहिएको छ है, तत्कालीन पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ कि त्यसैले हामीले श्रमदान गर्नु परेको हो। खोइ कुरा बुझ्या अब केन्द्रबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी आयोजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गन्न र प्रोजेक्ट हेर्न कम त रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनुहोला। धरानको हो कि धरान बाहिरको हो त्यो फटाहा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाइएको मेलाम्ची, दमक टावर, एनसेल वाइटबडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउलान् है फेरि। धन्यवाद भनेर लेखिएको छ, जसमा बोधार्थ लेखिएको छ। प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका र श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान भनेर लेखिएको छ, जसमा हर्कराज राई नगर प्रमुख भनेर लेखिएको पत्र चाहिँ जवाफी पत्र चाहिँ धरानका मेयर हर्क साम्पाङले अख्तियारलाई लेखेका छन् भने त्यस्तै गरी हर्कको प्रतिवादमा चाहिँ खानेपानी मन्त्री उत्रेको छ, जसमा थोत्रे गाग्रीको भूतले मन्त्रीलाई तर्सायो भनेर लेखेको छ। जसमा यसै विषय चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले आफू लक्षित खानेपानी मन्त्री प्रदीप यादवको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। शुक्रबार फेसबुक मार्फत मेयर साम्पाङले मन्त्री यादवको टिप्पणीको प्रतिवाद गरेका हुन्। थोत्रे गाग्री भूत छोडिदिएको थिएँ, सिंहदरबारतिर तर्साएको तर्साएकै रहेछ, मन्त्री कराउँदै करा देखिया थिए, साम्पाङले लेखेका छन्। मन्त्री यादवले शुक्रबार नै साम्पाङको गतिविधि लक्षित गरी ड्रामाले खानेपानीको समस्या समाधान नहुने बताएका थिए। खानेपानी संस्थान थियो नि, उहाँले त हाइज्याक गर्नुभयो, म सक्छु रे, किन गर्नु भएन, किन खानेपानी मन्त्रालयलाई गुहार माग्न आउनुभयो? सिंहदरबारबाट आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले भनेका थिए, सक्षम छौँ भन्ने गर्नु पर्यो नि, यसकारण ड्रामा नगर्नु अलग कुरा हो, काम गर्नु अलग कुरा हो भनेर यसरी लेखेका छ। र खानेपानी मन्त्री प्रदीप यादवले धरान उपमहानगरपालिका मेयर हर्कराज राई हर्क साम्पाङले खानेपानी समस्याका विषयमा ड्रामा नाटक गरेको आरोप लगाएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रीले यसरी नाटक गरेका खानेपानीको समस्या समाधान गर्न नहुने बताए। धरानका जनतालाई आफै पानी खुवाउँछु भन्दै मेयर साम्पाङले बहादुरी देखाएर खानेपानी संस्थालाई ध्वस्त पार्ने काम गर्नुभएको छ। मन्त्री यादवले भने, यस्ता ड्रामा गर्नुभन्दा गम्भीर भएर काममा लाग्नु जरुरी छ। मन्त्री यादवले धरानको जनतालाई पानी दिने दायित्व सरकारको भएको पनि बताए। यस विषयमा सङ्घीय सरकारले काम अगाडि बढाउन लागेको उनले बताए। केही दिनअघि धरानको खानेपानी आयोजना निर्माणका लागि बजेट माग्दै मेयर हर्क साम्पाङ थोत्रो गाग्री बोकेर काठमाडौँ आएका थिए। सोही गाग्री बोकेर उनी मन्त्री यादवसँग भेट्न सिंहदरबार प्रस्थान गरेका थिए। सोही गाग्री बोकेर उनी मन्त्री यादवसँग भेट्न सिंहदरबार प्रस्थान गरेका थिए। तर सिंहदरबारको गेटमा प्रहरीले उक्त गाग्री भित्र लैजान नदिएर खोसिएर राखेको थियो।
यसै विषयमा फेरि अर्को समाचार छापिएछ। हर्कको आग्रह, थोत्रो गाग्रीलाई सङ्ग्रहालयमा राख्नु भनेर लेखेको विषयमा छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले आफूले धरानबाट काठमाडौँ ल्याएको पुरानो गाग्रीलाई सङ्ग्रहालयमा राख्न आग्रह गरेका छन्। बुधबार फेसबुकमा एक स्ट्याटस लेख्दै साम्पाङले यो गाग्री करोडौँ नेपालीको बोल्न नसकेको बोली बोलेको भन्दै सङ्ग्रहालयमा राख्न अनुरोध गरेका हुन्। करोडौँ नेपालीले बोल्न नसकेको गाग्री बोल्ने त्यो थोत्रो गाग्रीलाई सलाम छ, हर्कले लेखेका छन्। सङ्ग्रहालयमा राख्नु सम्हालेर त्यसलाई भनेर लेखेका छन्। साम्पाङ मङ्गलबार धरानका लागि खानेपानी आयोजनामा बजेट माग्दै थोत्रो गाग्री लिएर काठमाडौँ पुगेका थिए। त्यही गाग्री लगेर खानेपानी मन्त्री प्रदीप यादवले भेट्न सिंहदरबार जाँदा सिंहदरबारको दक्षिण गेटबाट उक्त गाग्री खोसेर लगेको थियो। त्यसपछि गाग्री नलगेरै उनले मन्त्री यादवसँग भेटेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओली भने आफूसँग भेट्न नमानेको भन्दै हर्कले आक्रोश पोखेका छन्। यस्तै यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।